कलियुगको कथा। आऊ सुनाउँछु कलियुगको एउटा सत्य कथा। बुढी आमालाई आश्रममा छोडेर छोरो पूजा गर्न मन्दिर पस्यो। यही थियो 21औं शताब्दीमा केही आमा बुबाको ठूलो व्यथा। मर्ने हजारौं उपाय, जन्मिने एउटै उपाय, आमा। त्यही आमालाई आश्रममा पुर्याएर गुमायो कुलङ्गारले भगवानको छत्र छाया। 8 वर्ष अगाडि मरेका बुबा स्वर्गबाट हेरेर रोए धुरु धुरु। मनमा उनको आँधी भयो सुरु र लागे भगवानको घरतिर खुरु खुरु। भगवान त परे अन्तर्यामी, ज्ञान र सद्भावका खानी। त्यही पनि बुबाको समस्या के थियो, बुबाको मुखबाटै सुने पुरै कहानी। बुबाले सुनाउँदै गए, संसारमा पाइला राख्दा मेरो छोरो धेरै रोएको थियो। सोचेको थिएँ मैले, प्रभु रोएको हुनुपर्छ आमाको पीडा हेर्न नसकी, नत्र जन्मिँदै गरेको शिशु के बुझेर रुन्छ र। हुर्कायौँ बढायौँ, धेरै दुःख कष्ट सहेर एक्लो छोरो थियो नि, हरेक खुसी दियौँ, हरेक इच्छा पुरा गरिदियौँ। तर आज हेर्नुहोस् न प्रभु, आफ्नी आमालाई आश्रममा छोडेर आयो। सोच्दैछ होला धेरै ठुलो आनन्द पायो, सोच्दैछ होला धेरै ठुलो आनन्द पायो। अब तपाईँ आफै न्याय गर्नुहोस् प्रभु र उत्तर दिनुहोस् मलाई के यो संसारमा, यो कलियुगमा, यो 21औं शताब्दीमा आमाको ममताको मोल नै हरायो? भगवान केही बोल्न सकेनन्, भए मौन। केही क्षणपछि हिम्मत जुटाए, आफ्नो मौनता फुटाए र बुबालाई भने, तपाईँ स्वर्गतिरै फर्कनुहोस् बुबा, चिन्ता नगर्नुहोस्, म अवश्य न्याय गर्छु। आमा पनि त मेरो नै स्वरूप हो। तपाईँको छोराले साथ छोड्यो, आमाको ख्याल राख्न म स्वयं अगाडि सर्छु। त्यसपछि बुबा आफ्नै बाटो फर्किए। घर फर्कन अगाडि बुबाको मनमा न्यायको आश हुर्किए। छोरो पुग्यो मन्दिर भगवानलाई हेर्न, आफ्नो निर्जीव चाहनालाई भगवानको आशिषले बेर्न। माग्यो उसले अनेकौं मोहमाया। भगवान अचम्म परेर भने, कठै नै बरै कति मूर्ख रहेछस् नि त। आमा भन्दा अनमोल सम्पत्ति केही हुन्न। आमालाई आश्रममा छोडेर आइस त यहाँ मोहमाया किन्न। आमा रुँदैछिन् तेरो यो व्यवहार देखेर संसार सामु आफ्नो मुख छेकेर। जा, त्यो आमाको आँसुको श्राप दिए तलाई, तेरो घरको दैलो समेत म छुन्न। धन सम्पत्ति त के, तेरो शरीरमा सास रहुन्जेल अलिकति खुसी पनि तेरो भागमा हुन्न। याद राख्न लायक तेरो पनि एउटा छोरो छ। आफ्नो कर्मको फल पाउने यो संसारमा सेरोफेरो छ। मर्नु अघि भोग्नेछस् तैँले आफ्नो कर्मको फल यहीँ, सम्झेर रुनेछस् त अब आफ्नो पापको भार कहिले काहीँ। समय त कहाँ रोकिन्छ र, बित्दै गयो। दिन बिते, हप्ता कटे, महिना बिते, साल फेरिए। भगवानले बुबालाई दिएको वचन पालना गरे, आमाको ख्याल राखे र एक दिन आमालाई स्वर्गको बाटो देखाए। अन्त्यमा आमा पनि स्वर्ग पुगिन्, तर पनि उनी खुसी थिएनन्, किनकि छोरोको ख्यालमा डुबिन्। के खायो होला, के लायो होला, सुखी छ कि छैन होला, कतै केही दुःखमा त छैन होला, सबै आरामै त होला नि। अनेकौं प्रश्नले भरियो आमाको मन। आखिर आमा नै त परिनु नि ममताकी खानी। धेरै उत्सुक भएको खोजिन् छोरो। आखिरमा स्वर्गबाट देखिन् छोरो र देख्ने बित्तिकै बहिन एकोहोरो। छोरो त दुःखको भुमरीमा फसेछ, पीडा नै पीडाको सागरमा डुबेछ। याद छ नि तपाईँहरूलाई त केही वर्ष अगाडि भगवानले दिएको श्राप? त्यही श्रापको असरले छोराको सुख, आनन्द, धन सम्पत्ति, ज्ञान, सम्मान सबै कुरा त दैवले चुडेछ। आमा छक्क भइन्, दिक्क, सोधिन् बुबालाई पुरै कहानी। सुनाए बुबाले सबै घटना भगवान बारे आफ्नै जुबानी। खसे आँसुका धारा बरर, खसे आँसुका धारा बरर र फेरि पनि आमा लागिन् भगवानको घरतिर सरर। अगाडि नै भनिसके नि मैले, भगवान हुन् अन्तर्यामी, ज्ञान र सद्भावका खानी। यसपटक पनि सबै कुरा थाहा थियो उहाँलाई, त्यही पनि आमाबाटै सुने पुरै राम कहानी। आमाले भनिन्, हे प्रभु, माफ गरिदिनुहोस् मेरो छोरालाई, दया गरेर मेरो छोराको खुसी फिर्ता दिनुहोस्, हजुरको श्राप मलाई नै दिनुहोस्। थाहा छ मलाई, भयो मेरो छोराबाट गल्ती, संसारको मोहमा फसेर भर्न खोज्यो आफ्नो खल्ती। तर म त आमा परे प्रभु, उसले हरेक खुसी पाओस् भन्छु। यदि म उसको जीवनमा नहुँदा ऊ खुसी हुन्छ भने म उसको खुसीको लागि आफ्नो ज्यान नै दिन्छु। भगवान परे अचम्मित र सम्झाउन खोजे आमालाई, तर आमा मान्दै मानिनन्। छोरालाई सजाय दिनु उचित ठानेनन्। छोराले पाप गर्यो, सजाय भोग्न दिनुहोस् आमा, भगवान भन्थे। तर आमा भने छोराको हरेक करतुत माफ गर्दै जान्थिन्। आखिरमा भगवानको केही जोर लागेन, आफ्नो श्राप फिर्ता लिन विवश भए। आखिरमा भगवानको केही जोर लागेन, आफ्नो श्राप फिर्ता लिन विवश भए। सबै खुसी छोरालाई फिर्ता दिए। आमा एकदम खुसी भइन् र स्वर्ग फर्किन् आखिरमा। तर भगवानको मनमा एउटा कुरा चल्यो। मनमा नै सोच्दै थिए, सायद मैले गल्ती गरेछु, अमृत चाहिँ आफ्नो लागि राखेर म त अमर भएँ, तर संसारको सबैभन्दा अमूल्य रत्न आमा भने मैले मानिसहरूलाई दिएँ। भाग्यशाली रहेछन् म भन्दा पनि मानिसहरू आमा पाएर। आमाको प्रेम जस्तो केही पनि पाइनँ मैले। के अर्थ भयो र मैले अमृत पिएर, के अर्थ भयो र मैले अमृत पिएर।